लागेको अदुवा पनि ब्याग भयो अब चाहिँ। वाह, आज त बिहान बिहान मौसम कति मजाले उब्रेको रहेछ हौ, मजाको भइरहेको रहेछ। हाम्रो यहाँनिर रन्जु म्याडम चाहिँ च्याउ खोजेर आउँदो रहेछ, पानी छ आज। यहाँ लडाइँ हुँदैछ कुकुरहरूको, लडाइँ गर्नु खोज्छ नि, लडाइँ गर्नु। मौसम दामी भइरहेको छ आज बिहान बिहान चाहिँ, एकदम पानी परेको छैन। कसले ठिक छ? मौसम दामी भएछ, फेरि बिहान पानी परेको छैन। आज चाहिँ बिहान पानी परेन र अलिक चाहिँ राम्रो छ मौसम चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र आज त बिहान बिहान मौसम पनि राम्रो भयो, पानी पनि परेन है, र खुल्ला भइरहेको छ मौसम चाहिँ। तर राम्रो भयो भने चाहिँ धेरै खुसी आज चाहिँ, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ हिजो अदुवा धोएर चाहिँ राखिरहेछ नि त, सुकाउनुपर्छ है, सुक्छ मजाले। र आज चाहिँ घाम लाग्योस् भन्ने चाहिँ छ मनमा है, हेरौँ अब के हुन्छ है। पानी पर्नु पनि सक्छ किनभने बर्खाको माझ हो, तर घाम लाग्यो भने चाहिँ एकदमै खुसी, किनभने अदुवा अब मजाले सुक्नु पाउँछ नि त। र हिजो चाहिँ अदुवा निकालेर अदुवा धोएर पनि रेडी गरिसकेको छु है। अब म हत्तु भयो हिजो चाहिँ एकदमै कामको है। बस्तीमा चाहिँ के हुन्छ भने काम कुरोको त्यस्तै हुन्छ नि त, कोही बेला चाहिँ एकदमै हतार भनौँ भन्नु के भनौँ, अब एकदमै साह्रो पर्छ है। त्यस्तै हुन्छ गाउँ बस्तीको कामहरू। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ।
अब इक्जाम सकिसकेर त छुट्टी।
स्कुलको साइमन भाइ पनि बसिरहेको छ।
मेरो पैसा।
खोइ गुड मर्निङ,
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
रेडी भएको अब? के चाहियो अरे?
पैसा।
पैसा। के गर्नु?
बिचरा।
मिठा खाने पैसा अब हेर्नु नि।
यसकोमै छ होइन?
ल
अस्तिको।
आज भने चाहिँ अलिकति आकाशहरू खुल्ला चाहिँ खुल्ला छ है। ल आज चाहिँ ढिलो पनि भइसक्यो, सबै नानीहरू स्कुल पनि गइसक्यो हो। अनि म चाहिँ घाँसमा जानु ढिलो भयो आज है। र घाँसमा लाग्दैछु म चाहिँ, अलिक आज घरको काम थियो, त्यसले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो नि त मेरो। अनि अब चाहिँ लागेँ घाँसमा, बिहानको ड्युटी, अहिले गाईहरूलाई घाँस काट्नु ढिलो भइसकेको छ हो। र अब घाँस ल्याउने, त्यसपछि चाहिँ आज चाहिँ फेरि टमाटरको अर्डर आइरहेछ र टमाटर टिप्नु छ आज फेरि है। अर्डर आएको बेलामा चाहिँ टिपिदिइहाल्नु पऱ्यो नि त। आज भने चाहिँ घाँस चाहिँ यहीँ काटिदिनु पऱ्यो। यहाँनिर चाहिँ डम्मै भइरहेछ नि, बाटो पनि अप्ठ्यारो भइरहेछ, यहीँ काटिदिन्छु। ल भारी पनि पुग्यो। आम्माम, बर्खाको घाँस चाहिँ गरौँ हुन्छ हौ है, गरम पनि भयो लागे आज चाहिँ धेरै दिन बाद। ल अब चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने चाहिँ टमाटर टिप्नु छ, खानाहरू पनि खाइसकेको छ है। अनि टमाटर टिप्नु जाने आज चाहिँ फेरि अर्डर छ नि त, निकै छ आज चाहिँ अर्डर पनि हो। लागेको अदुवा पनि सुक्यो अब चाहिँ जाउँ है। अब यो त भित्र बस है होइन, खानाहरू लाग्नुपर्छ अब जाउँ। पानी आउँदैन होला बाबा है। यो अदुवा निकाल्नु टिप उयो गर्नु पऱ्यो नि, उठाउनु पऱ्यो नि, कुदेर आइहाल्छ नि। ल आज चाहिँ भने चाहिँ फेरि हामी टमाटर टिप्नु जाँदैछौँ है बारीमा। र योपालि चाहिँ टमाटरको पनि अलिकति बेसी नै डिमान्ड आएको छ है, त्यसले गर्दाखेरि चाहिँ अब निकै नै टिप्नुपर्ने। अनि लागेको हामी चाहिँ बुढाबुढी, रन्जु चाहिँ आउँदैछ, म चाहिँ लागेको है। र मौसम चाहिँ आज राम्रो पनि भएको चाहिँ, खुल्ला एकदम घाम पनि लागेर हो। हिजो र अस्ति दुई दिन चाहिँ पानी पुरा परेको परेको हाम्रोतिर चाहिँ बिजोकै बनायो पानीले। र आज चाहिँ अब घाम लागिरहेछ है, मजाको भइरहेछ मौसम। बेलुका बेलुका त भन्नु सक्दैन, पानी आउनु सक्छ। अब चाहिँ भट्टाभट टमाटर टिप्नुपर्छ हाम्रो चाहिँ हो। टिप्नु चाहिँ यहाँ पनि भइरहेछ, पहिला चाहिँ तल टिप्ने, त्यहाँदेखि मात्रै यहाँ टिप्ने है। टमाटर यहाँ पनि पाक्नु चाहिँ पाकिरहेछ, पहिला चाहिँ तल टिप्ने, त्यसपछि चाहिँ यहाँनिर टिप्नुपर्छ। गएको हँ?
चलो तुम चलो।
तुम चलो।
तुम चलो।
हाम्रो भाइले हँसाउँछ नि, हिन्दी दामी बोल्छ हाम्रो भाइले। हाम्रो नानीले चाहिँ हिन्दी चाहिँ दामी बोल्छ है। तुम चलो, पहिले तुम चलो भन्छ नि।
बाबा भन्दै लडे।
ल हामी चाहिँ टमाटर टिप्न आएको अब यहाँनिर है।
तुम चलो होइन, आप चलो भन्नुपर्छ है।
यहाँ चाहिँ सबै पहिला टिप्ने, त्यसपछि चाहिँ माथिको टिप्ने है।
बाबा, म यहाँ खेलाउने छ, यहाँनिर रोक्नु।
के ए लु
लु हेर्नु, तिमीहरू यहाँ बस।
अड्किनु पर्ने नदिनु न।
अर्को छ बाबा,
त्यहाँ बसेर खेल्दै ए छ अर्को नि।
दुईटा।
ए लु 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 यहाँ
यहाँ बसिबस्छ हाम्रो भाइ।
अर्को पनि छ।
बस्दै गर्नु ल, हामी टमाटर टिप्छ।
सानो अर्को छ।
ए हो, अनि अब स्याहार्ने बेला भएछ हेर, आम्मा कस्तो मजाले आएछ है।
फुल्नु थाल्यो त।
ल अब चाहिँ टिप्ने हामी चाहिँ टमाटर। यसमा चाहिँ रातै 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 पाकिसकेको छ।
सुरु गरेँ है गाइस, मैले चाहिँ टिप्नु सुरु गरेँ। अब यत्तिको टिप्नुहुन्छ अहिले।
सुरु पनि गऱ्यो अरे।
आज दिनभरिमा चाहिँ 45 केजी लगभग अर्डर आएको छ है।
45-50 केजी जस्तो ल अर्डर, 50 केजीकै भनौँ न
50 केजी जस्तो आएको छ। 50 केजी यो त
अर्डर आएको छ।
हुँदैन होला अब,
पुरै पाकेको छ नि यसमा त हौ
पाक्छ नि अब।
है।
लु दाम छैन हो, दाम छैन भने नि हाँस्दै बेच्छु, तर धेरै छ नि त दाम नभए नि, त्यसले गर्दा हाँस्दै बेचिन्छ।
दुःख
मेहनतको फल।
मेहनतको फल। आज चाहिँ 50 केजीको अर्डर
के दामी हो,
पुऱ्याउनु साह्रो पर्छ आज।
दामी घाम लाग्यो,
घाम पनि दामी लागेको है। टमाटर टिप्नु चाहिँ ठिक भएछ त है।
अदुवा पनि त सुक्यो।
अदुवा पनि सुके हाम्रो चाहिँ अब।
यतापट्टि पनि छ दुईवटा हो, त्यो पनि छ, एउटा माथिल्लो पनि छ।
कहाँनिर यो यति त नटिपो होइन, लाग्छ नि फेरि। ओइ मन गरम छ, किरा लागेछ नि हौ, किरा लागेछ, कोही त किरा लागेछ नि। ल फर्स्ट ढाकी स्टार्ट भयो अब चाहिँ। घाम त है मजा आउँछ टिप्नु,
अब के मजा नआउने,
टमाटर टिप्नु के मजा नआउनु हँ।
प्लेन्समा जस्तो लाग्दैछ मलाई त, प्लेन्समा जस्तो लाग्दैछ। हेर्नु न अन्त फलहरू प्लेन साइडमा यस्तै त हुन्छ नि। छैन है, पानी आउँदा पनि गरम ए उयो हुन्छ है, गरम भयो घाम लाग्दा।
अर्को ढाकी पनि रेडी भए। ल टमाटर चाहिँ योपालि, टमाटर चाहिँ दामी भयो योपालि, तर अलिकति हामीलाई भाउ चाहिँ राम्रो पाउनु सकेनौँ। पोहोर चाहिँ अब राम्रो थियो भाउ, अब चाहिँ बढ्नु थाल्यो भन्दैछ अलिकति है।
अहिले दाम बढ्यो,
तर टमाटर सकिँदै सकिँदै गयो, अब अलिक ढिलो रोपेको भए चाहिँ राम्रो हुन्थेछ है। यस्तो छ नि, ऊ लडेछ नि यहाँनिर।
ऊ माथि पनि लडेको थियो, मैले उठाइदिएको पो त।
आमाम पुरा लडेछ त है, म त्यहाँ लडेछ नि त। टमाटर चाहिँ वाउ छ है, दामी एकदमै,
एक हप्ताभित्रमा 50 रुपियाँ किलो हुन्छ अरे नि त।
टिप्नु पनि मजा। 50 रुपियाँ किलो हुनुहुन्छ हामीलाई नोक्सान चाहिँ हुन्थेन हौ, योपालि राम्रो हुन्थ्यो। योपालि दाम छैन त्यस्तो, कोही चाहिँ किरा लाग्दछ नि त यसरी, यस्तो पाकेको छ नि। वाउ छ नि टमाटर। अर्को ढाकी पनि भरि त गयो नि, ढाकी भरि गयो है, ढाकी भरि गयो। ल आम्मामा गरम चाहिँ घाम लाग्दा चाहिँ हेभी हुने भयो, पुरा गरम हुने। यता पुरा पाकेको रहेछ त हौ, ट्याम्मै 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 ला लडेर हेर।
यो पाकेको बोट लड्यो थप्नु। What is this? This is weed. कत्रो कत्रो दाना हौ। यसरी के भएको रहेछ यो, होइन रहेछ। लडेको लडेछ यहीँ, लोड बेसी भएर लडेको छु है।
लडाइछन्, कति लडिसकेको छ बोट। लोड त बेसी भएको। लु डोको भरिन आँटिगयो नि फेरि अब।
के पानी पाएको छ हेर्नु नि।
खै यहाँलाई
हुन्छ।
यहाँ टिपेर राखेको।
ऊ त्यो कस्तो थियो सानो भयो
कहाँ झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लपी मन पापी भुतुकै भए म। आम्मा माकुराको जालले
यहाँनिर किरा रहेछ। ऊ हेर्नु त किरा रहेछ यहाँ।
झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लपी मन पापी भुतुकै
ए कत्रो यहाँ हेर्नु किरा छ ल यहाँभित्र, मारिदिनु।
भए म।
हजुर
खै भरियो भरि भयो लु।
अँ भक्कु र भक्कु पाकिरहेको छ, एउटा भएको चाहिँ
यहाँ पनि यता पनि पुरा पाकेको छ नि है। एक डोको त भइगयो त हौ।
सपनाको संसार।
ल एकैछिनमा भरिँदैछ हौ माथि। यो नि टमाटरदेखि।
5 मिनट पनि लाग्दैन, 5 सेकेन्डमै भरिन्छ नि।
त्यही त।
लडेर के अलिक उठाइदियो भने त पाक्छ त बोट पनि। अन्त
ए त्यो भाँचिन्छ है फेरि। फल्नु त ड्याम्मै फलिरहेको छ नि हौ, भाँचिएर लडेर खै राम्रो स्याहार्नु पनि पाएन है।
हामीले खम्बा चाहिँ नि अर्को पालि रोपिहाल्यो भने चाहिँ नि डरलाग्दो यत्रो मोटा मोटा बाँसै लिनुपर्ने रहेछ।
बाँस होइन उयो दिनु हौ, काठको क्या हौ।
यी चाहिँ थाङ्ना लगाएर मजाले।
ए त लैजाउँ तिमी लैजाऊ त्यो योपालि। ल आमाम गरम पनि भयो, किरा लागेको लैजाउँ न, खानुहुन्छ नि घरमा राम्रै छ।
यो के भएको? झऱ्यो
यो त भोलि पर्सि फेरि पाकिहाल्छ होला है।
लड्यो।
योपालि चाहिँ हामीले थाङ्ग्रा अलिकति कच्चा लगाएकोले गर्दा चाहिँ अलिक कति चाहिँ लड्यो भनौँ न, त्यस्तो भयो। अनि साथमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले अलिकति योपालि खेती चाहिँ बिगारेकै हो। बिगार्नु चाहिँ टुप्पो टुप्पोमा चाहिँ त्यस्तो राम्रो भएन, किनभने यो टमाटरलाई चाहिँ खासै पत्ता चाहिँ बेसी काट्नु पनि हुँदैन रहेछ र थाङ्ग्रा पनि दर्रो अनि बाक्लो अलिकति बाक्लो पनि नहुँदैन, अलिक पत्ला लगाएकोले गर्दाखेरि चाहिँ त्यति खासै परेन हाम्रो टमाटर। नभए भने चाहिँ बाक्लो लगायो भने चाहिँ अझै राम्रो पर्छ अरे नि त टमाटर चाहिँ। बाक्लो अनि साथमा चाहिँ खम्बा दर्रो अनि पत्ता चाहिँ अलिक कम्ती काट्नु पर्दो रहेछ। लडेर हेर्नु नि यस्तो भएको छ नि त। घाम चाहिँ दामी लाग्यो आज। टमाटर पाक्नै घाम लाग्यो हे साथीहरू। लु यो घाममा चाहिँ टमाटर चाहिँ रातै रातै भइहाल्छ नि त।
घामै नलागे त यो खालको टिपाइ छ भनेपछि घाम लागे कस्तो होला अब है। यता पनि छ हौ, ऊ तल्लोपट्टि पनि छ मुनिपट्टिको बोटमा, पछाडिपट्टि होइन।
आम्मामा गरम छ। हजुर छोरा, यो चाहिँ फुटेछ हौ।
ए हजुर
ल भरिगयो, यसलाई चाहिँ खनाउनुपर्छ फेरि। आम्मामा गरम चाहिँ हेभी छ, पसिनै पसिना भयो म चाहिँ टमाटर टिप्दा चाहिँ। अरे भाइ भरियो भरियो अरे, हुनु पनि भरिगएछ अब। एक टोको त ठक्कै भरिगयो, टोको त भरियो त भाइ है।
यो
आम्मामा गरम त है, हेभी भयो त हौ। गरम भयो नि तिमीलाई।
भइरहेछ नि।
ऊ यहाँ तल ऊ पुरा पाकेको रहेछ ऊ हेर त,
ए पड्केछ एउटा पड्केछ।
यहाँनिर ड्याममै पाकिरहेको रहेछ। त्यहाँ टिप न, यो चाहिँ पड्केको खानुहुन्छ नि।
भोलि हुँदैन पर्सि है, भोलि हुँदैन पर्सि हुन्छ।
यो चाहिँ के भयो, फुट्यो। उयो तल टिप्यो,
टिप्यो होला हौ।
ऊ तल पनि छ यतापट्टि, हो मुनि त्यहाँनिर दुइटा।
आम्मामा गरम भयो।
टमाटर चाहिँ
पनि खाइदिएछ किराले। लु जाउँ,
फेरि भरियो है। आम्मामामा, गरममा चाहिँ साह्रो पऱ्यो साथीहरू टमाटर टिप्नु, पसिनै पसिना यस्तो हुन्छ अन्त। पनि साह्रो नलाग्दा पनि साह्रो दुःख छैन, के अरे सुख छैन हौ यो बस्तीमा, सुख छैन।
दुःख नगरी कहाँ सुख हुन्छ। लु एक डोको भएछ त।
ल टमाटर हेरिहाल्नु, एक डोको भयो है।
त्यही खनाउनु नि त्यसलाई नि। आमामामा बोक्नु साह्रो पऱ्यो। भयो लु।
म
किन किन खोर्सानी नटेक है, छोरा पनि पछि पछि छ।
ट्राइपड हाम्रो भाँच्यो छैन, ट्राइपट्टि
नानीले भाँचाइदियो है
मगाइदिनुहोस् है कसैले ट्राइपड मलाई एउटा।
दामी खालको।
ट्राइपडको यस्तो छैन दामी खालके,
फेरि यहाँ पनि अलिक टिप्नु छ, यहाँ पनि पाकिरहेको छ नि त टमाटर चाहिँ रातै रातै लड्छ है।
चुलीमाथि चुली बनाएर लानुपर्छ,
यहाँ त हिजो पनि टिपेको है उता पठाएको, आज पाकिरहेको छ रातै।
भोरि बनाएर लैजाउँ। यहाँ चाहिँ एक डोको भइसकेको छ, अब अलिकति अझै भोरि बनाएर लानुपर्छ।
छिटो ल्याऊ, रातको मात्रै टिप्नु।
यहाँ पनि पाकिरहेछ,
तिमी ऊ त्यहाँ तपाईँले खेल्दै आऊ यहाँ,
यहाँ पनि रातै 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 भएको छ, यहाँ पनि पाकेर चाहिँ यस्तो भएको छ नि त, त्यसले गर्दा यहाँ पनि टिपिहाल्नुपर्छ।
यहीँदेखि टिप्छु ल।
यताबाट टिप्दै आउनु। आम्मा, यहाँ पो बेसी पाकेको रहेछ त हौ।
अन्त त रातै बस्छ त, त्यो प्लेन साइडमा जस्तो छ त यहाँ त।
टिपेर टिपिन सक्ने पो उयो भइसकेछ त हौ, यो पाकिसकेछ अन्त।
रातो मात्रै टिप्नु होस्, रङ लागेको छोडिदिउँ।
अन्त यो त टिपिहाल्ने होला, भइहाल्छ भोलि पर्सि।
भोलि टिप्नुपर्छ नि फेरि, भोलि टिप्नुपर्छ नि।
भोलि टिप्नु?
रङ लागेको मात्रै रातो रातो मात्रै टिप्दिनु कि, पाकोस् न भोलि। अन्त
के छ त,
टमाटर टिप्ने खेती गऱ्यो भने चाहिँ यस्तो हुनुपर्छ दिनै पछि।
भोलि भएको माथि अझै भोलि भयो लु, प्याक भयो अब चाहिँ। आम्मा
अब अदुवाहरू लड्ने
आम्मा, गरमले मार्न आँट्यो। ल अब चाहिँ तलको चाहिँ सबै नै टमाटर टिपेर ल्याइसकेको छु हो। अनि अब यहाँ टिप्ने है, र यहाँ पनि अब यस्तै झन्डै एक डोकै आउँछ होला। यहाँ टिपेको चाहिँ रन्जुको भ्लगमा आउँछ है। अब मेरो चाहिँ लामो हुन्छ नि त भ्लग सबै टिपेको बनाउँदाखेरि चाहिँ, त्यसले गर्दा यहाँ टिपेको चाहिँ रन्जुकोमा आउँछ है। यहाँ कति आउँछ तपाईँहरूले हेर्नु चाहिँ नबिर्सिनुहोस् होला है।
होला
जेसीको गयो।
केमा आउँछ नि। चाहिँ घर आइपुग्यौँ टमाटर लिएर। नि कस्तो दामी पाकेछ, राखिदिनु नि।
यहाँ राखिदिउँ, यहाँ
भुइँमा घोप्टुनु कहाँ हुन्छ हौ त्यहाँ?
यहाँ भुइँमा घोटाउनु हुन्छ, भुइँमा
हुन्छ होला, अहिले निकाली त हाल्ने हो, पुसिहाल्ने हो नि त।
पुस्नुपर्छ त अहिले, पुस्छ नि ल्याउ त यहाँ पर। ल यो चाहिँ अब पुस्नुपर्छ।
कत्रो कत्रो दाना हेर्नु नि।
ल टमाटर चाहिँ पुसपास बनाएर पनि रेडी भयो अब चाहिँ।